अछाम जिल्लाको बयलपाटा अस्पताल 16 वर्षदेखि नेपाल सरकारसँगको सहकार्यमा न्याय हेल्थ नेपाल नामक संस्थाले व्यवस्थापन र सञ्चालन गर्दै आएको छ। अछामसहित बाजुरा, कालीकोट, मुगु, डोटी, दैलेख, हुम्ला जस्तो विकट जिल्लाहरूका एक वर्षमा करिब 1 लाख सेवाग्राहीले त्यहाँ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने गर्छन्। करिब 800 जति मेजर सर्जरीहरू हुने गर्छ र 7-8 हजार जतिले माइनर सर्जरीको सेवा प्राप्त गर्दछन्। र यो अस्पताल अरू दृष्टिकोणले पनि आधुनिक किसिमले सञ्चालित छ। यसमा पेपरलेस सिस्टम छ। यसको EHR electronic health record सिस्टमबाट सञ्चालित छ। त्यसै गरी अर्को software ERMS electronic resource management system यसमा जडित छ, सफ्टवेयरको प्रयोग भएको छ। त्यसैले यसको एकाउन्टिङ सिस्टम, प्रशासनिक सिस्टम सबै पेपरलेसमा आधारित छ, जसका कारणले एउटा कार्ड बोकेको बिरामीले सबै सेवा प्राप्त गर्छ। सेवामा पारदर्शिता छ, आर्थिक पारदर्शिता पनि छ। यो अस्पतालले वार्षिक करिब 22.5 करोड खर्च गर्छ र त्यो पैसाबाट सबै बिरामीले निशुल्क सेवा प्राप्त गर्छन्। बिरामीले कुनै पनि प्रयोजनमा शुल्क तिर्नु पर्दैन। यो अत्याधुनिक किसिमले चलिरहेको अस्पताल, गुणस्तरीय सेवा प्रदान गरिरहेको अस्पताल, यसले विशेष गरी कोभिडको महामारीपछि अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने डोनेसन कम भयो, जसले गर्दा यसलाई चलाउन गाह्रो भयो भनेको कारणले सुदूरपश्चिम सरकारसँग यसको लागत साझेदारी भयो। लागत साझेदारीकै आधारमा 77-78 को बजेटमा 7 करोड, पछिल्लो वर्ष 8 करोड र त्यसपछि 79-80 को बजेटमा 9 करोड अनुदान प्राप्त भयो अस्पताललाई। तर 80 र 81 को बजेट भाषणमा प्रदेश सरकारले छुटाएन केही पनि। त्यसका निम्ति पटक पटक जनप्रतिनिधिहरूले, त्यहाँको व्यवस्थापनले प्रदेश सरकारसँग आग्रह गर्दा पनि वर्षभरिमा आर्थिक वर्षको बीचमा गर्न सक्छौँ भन्नुभयो। अन्ततोगत्वा गर्न नसकिने निचोडमा पुगेपछि त्यहाँ बडो कठिन अवस्था सिर्जना भएको छ। दुर्गम ठाउँमा 2 जना विशेषज्ञ डाक्टरसहित 9 जना डाक्टरहरू हुनुहुन्छ, 197 जनाहरू स्टाफहरू हुनुहुन्छ। महिनौदेखि उहाँहरू तलबबाट वञ्चित रहनुभएको छ, जसका कारणले यो अस्पताल अब बन्द हुने अवस्थामा पुगेको छ। र यसपटक पनि सुदूरपश्चिम सरकारको बजेट 1 गतेका दिन, असार 1 गतेका दिन आउँदैछ। हामी सबै जनप्रतिनिधिले 81-82 को बजेटमा व्यवस्था गरिदिन आग्रह गरेका छौँ र आगामी वर्षको बजेटमा व्यवस्थापन गर्ने अनुदान दिने पुरानो लागत साझेदारीको प्रतिबद्धता अनुसार सरकारले व्यवस्थापन गर्ने भनेको छ। तर यसपटक यो असार मसान्तभित्रै यो आर्थिक वर्षमा यदि बजेट नहुने हो भने जुन क्षति घाटा भएको छ, ऋणमा चलेको छ, कर्मचारी र डाक्टरहरूले तलब खाएका छैनन्, त्यो टिम अब यस्तै हुने हो भने त्यहाँबाट हिँड्न खोजिरहेको छ। यो अवस्थामा म हिजो मात्रै हाम्रो संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल हुँदा स्वास्थ्य मन्त्रीले सकारात्मक जवाफ दिनुभएको छ। उहाँको जवाफ मात्रैले नपुग्ने जस्तो अनुभव भएपछि अर्थमन्त्री, प्रधानमन्त्री र सिङ्गो सरकारलाई यही आर्थिक वर्षभित्र कम्तीमा पनि 9-10 करोड विशेष अनुदानको व्यवस्था गरेर बयलपाटा अस्पताललाई सुचारू गर्न, अगाडि बढाउन र दुर्गम क्षेत्रका नागरिकहरूले प्राप्त गरेको सेवा सुविधालाई निरन्तरता दिन, यो अस्पताललाई आगामी दिनमा पनि सञ्चालन गर्नका लागि वातावरण बनाउन सरकारसँग जोरदार माग गर्न चाहन्छु सम्मान्य सभामुखज्यू मार्फत।